श्री 5 अम्बरे के हो तपाईँको लागि?
श्री 5 अम्बरे अहिलेको लागि यो टाइमको लागि भन्नुपर्दा त एउटा फिल्म हो जुन मङ्सिर 5 गते रिलिज हुँदैछ होइन। तर पनि मेरो लागि श्री 5 अम्बरे भन्ने बित्तिकै फर्स्ट चिज जुन चिज माइन्डमा आउँछ त्यो चाहिँ सौगात मल्ल नै हो, किनभने मैले जहिले पनि श्री 5 अम्बरे इमेजिन गर्ने बित्तिकै सौगात मल्ललाई थ्री पिस लगाएर एकदम फनी वेमा कुर्सीमा बसेको त्यो चिजहरू इमेजिन गर्छु। सो मेरो लागि अहिले चाहिँ सौगात मल्ल हो श्री 5 अम्बरे भन्ने बित्तिकै चाहिँ।
ट्रेलर रिलिज भएपछि निर्माण युनिटसँग तपाईँको सम्बन्ध चिसिएको छ भन्ने पनि सुनियो, प्रचार प्रसारमा पनि देखिनुहुन्न, खासमा कुरा के हो?
खासमा कुरा त एकदमै गलत हो, किनभने तपाईँले हेर्नुभयो भने जति पनि एक्टर्स हुनुहुन्छ फिल्ममा सबैभन्दा बढी काहीँ कोही हिँडेको छ भने त्यो म नै हो होइन। हिमालयन टेलिभिजनमै दुई तिनवटा प्रोग्राममा म देखिसकेँ होइन, त्यो बाहेक अरू पनि इन्टरभ्युजहरू, अरू टिभी इन्टरभ्युज, अरू रेडियो इन्टरभ्युजहरूमा पनि म गइरहेको छु। सो जसले पनि यो फैलायो त्यो चाहिँ एकदमै दुईजनाको सम्बन्ध चिसाउनुको लागि सायद केही षड्यन्त्र हुनसक्छ जस्तो लाग्छ मलाई। त्यो बाहेक एकदमै राम्रो छ हाम्रो सम्बन्ध। फर्स्ट टाइम जीवनसाथी फिल्मसँग काम गर्दैछु, अन्तराल जस्तो राम्रो मुभी बनाइसकेको ब्यानर हो। मबाट कतै केही चिज चुक्यो होला, गल्ती भयो भने त म डेफिनेटली सरी भन्छु, किनभने यो मेरो फिल्म हो, मैले नै बरु प्रमोसन गर्नुहोस्, हिँड्ने कहाँ हिँड्नुपर्छ, के कस्तो गर्न सकिन्छ, यही हो राइट टाइम, किनभने पछि हामी जति चाहेर पनि हुँदैन, अहिले नै गरौँ भनेर भन्दैछु भने म नै प्रमोसनमा पछाडि हट्ने अथवा सम्बन्ध चिसिएको कुरा त मलाई चाहिँ त्यस्तो केही पनि फिल हुँदैन।
प्रश्न नम्बर 3, तपाईँको फिल्मी करियरमा श्री 5 अम्बरेले कतिको महत्त्व राख्छ?
एकदमै ठुलो महत्त्व राख्छ, किनभने जेनरली अडियन्सबाट पनि र पत्रकारहरू ज्यूहरूबाट पनि र प्लस अरू पनि मिडियाको मान्छेहरूबाट मैले फर्स्ट सुनेको चिज भनेको चाहिँ यो वर्षको तिम्रो कुनै एउटा फिल्मको प्रतीक्षा हामीलाई छ भने त्यो श्री 5 अम्बरेको छ भनेर भन्नुहुन्छ। भन्दाखेरि मेरो लागि त एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ यसले करियर वाइज पनि, र जुन क्यारेक्टर मैले निर्वाह गर्ने मौका पाएको छु, जुन स्पेसियालिटी छ त्यो क्यारेक्टरमा, त्यो हरेक चिजलाई हेर्ने हो भने मेरो लागि एकदम मेरो भित्र मनमा रहेको फिल्म हो श्री 5 अम्बरे। म आफै पनि एकदम एक्साइटेड छु यो फिल्मलाई लिएर।
महिला निर्देशकसँग काम गर्दाको अनुभव चाहिँ कस्तो भयो त?
एकदमै रमाइलो अनुभव भयो। सधैँ जे भन्दा पनि दाई दाई भनिरहेको बानी घरिघरि दाई दाई नै निस्किने होइन, सुटिङ भइरहेको बेला पनि डबिङको बेला पनि ठिक छ दाई भन्ने बानी त्यस्तो भइसकेको। तर एकदम रमाइलो एक्सपिरियन्स, किनभने एउटा फिमेलले फिमेललाई जति बुझेको हुन्छ, फिमेल क्यारेक्टरलाई इन्हान्स गर्नको लागि त्यो जति नै पढे पनि जति नै बुझेको जस्तो भए पनि एउटा मेलको लागि गाह्रो हुन्छ, किनभने त्यो चिजहरू उसले कहिले पनि एक्सपिरियन्स गरे हुँदैन लाइफमा, किनभने एक्सपिरियन्सले एकदमै ठुलो रोल प्ले गर्छ, जुन चिज चाहिँ सायद फिमेल डिरेक्टर भएकै कारणले गर्दा त्यो फिमेल क्यारेक्टरहरूलाई उठाउनको लागि जति पनि ठुलो हात परेको छ फिमेल डिरेक्टर भएको हुनाले दिपाजीको, त्यो चाहिँ मेल डिरेक्टर भएको भए सायदै हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
प्रश्न नम्बर 5, श्री 5 अम्बरे नखेलेको भए जिन्दगीमा ठुलै रिग्रेट हुने थियो भनेर केही समय अघि भन्नुभएको थियो, किन त?
त्यो वर्डलाई म अहिले पनि कायमै राख्छु, म ब्याक हुँदिनँ, किनभने जतिखेर मेरो हातमा स्क्रिप्ट पऱ्यो, जतिखेर जीवन दाई जस्तै दिपा दिदीले मलाई यो फिल्मको लागि अप्रोच गर्नुभयो, त्यही बेला नै म एकदम एक्साइटेड थिएँ स्क्रिप्टलाई लिएर, मेरो क्यारेक्टरलाई लिएर होइन। जब मैले डबिङमा फिल्म हेरेँ त्यसपछि मलाई के फिल भयो भन्दाखेरि ओके यो फिल्म चाहिँ मैले के कारणवश मेरो पढाइ अथवा मेरो अरू फिल्मसँग जुधेको अथवा केही पनि कारणले गर्दा मैले यदि गर्न छुटेको भए चाहिँ मबाट एउटा एकदम राम्रो फिल्म चाहिँ मेरो हातबाट जान्थ्यो, मेरो करियर नै मैले जहिले पनि ओहो यो एउटा फिल्म चाहिँ मैले गरेको भए हुन्थ्यो जसरी पनि भने जस्तो फिल हुन्थ्यो, जुन चिज चाहिँ सायद मैले गरेको भएर अहिले मलाई रिग्रेट छैन जस्तो लाग्छ। र अहिले पनि जुन ब्याकग्राउन्ड स्कोर भएर फिल्म जुन फाइनल बनिसकेको छ, सबैजनाले यति माया मन पराइदिनु भएको छ त्यो क्यारेक्टरलाई, फिल्म होल फिल्मलाई होइन, म चाहिँ एकदमै रिग्रेट गर्थेँ इनकेस फिल्म नगरेको भए।
प्रश्न नम्बर 6, केही पनि छैन, तपाईँको लागि 1 मिनट, भन्नुहोस् श्री 5 अम्बरे किन हेर्ने?
टाइम स्टार्ट भयो। ओके, श्री 5 अम्बरे हेर्नुपर्ने धेरै कारणहरू छन् जस्तो लाग्छ मलाई। स्पेसली म आफै पनि यो फिल्मको एउटा ठुलो इम्पोर्टेन्ट पार्ट भएको हुनाले मलाई मेरो चिजहरू पनि प्यारो हुन्छ, यसमा म बायसै हुन्छु होला यो फिल्म राम्रो छ भन्नलाई। तर पनि एउटा एज अ भ्युवर मैले फिल्म हेर्दाखेरि मैले एउटा फुल कमर्सियल मुभी पाएको छु। हरेक चिज छ फिल्ममा, इमोसन्स छ, राम्रो स्टोरी लाइन छ, हामीले देखिरहेको कथावस्तुलाई चाहिँ फिल्ममा उतारिएको छ, त्यो पनि एकदमै इन्टरटेनमेन्ट, एकदम इन्टरटेनिङ तरिकाले, तपाईँले काहीँ पनि बोर फिल गर्नु हुँदैन फिल्ममा। फिल्मले एउटा सोसियल मेसेज पनि दिएको छ जस्तो लाग्छ मलाई। समाजले कतै चुकेको गल्तीहरू हुन्छ नि, घचघचाउनु पर्ने मान्छेहरूलाई घचघचाउन सफल हुन्छ जस्तो लाग्छ मलाई फिल्म। सौगात मल्लको पर्फर्मेन्स, मेरो पर्फर्मेन्स, हामी दुईजनाको पहिलो चोटि सँगै केमिस्ट्री, त्यो पनि एउटा नयाँ चिज हुनसक्छ अडियन्सको लागि। जहिले पनि कस्तो देखिन्छ होला भन्नुहुन्थ्यो, सो here goes answer यहाँ छ, तपाईँहरू आएर हेर्नुहोस्। फिल्म 5 गते रिलिज हुँदैछ, अल नेपाल सबै फ्यामिलीसँग बसेर हेर्न सक्ने फिल्म हो यो, एकदम पूर्ण पारिवारिक फिल्म रहेको छ, कतै पनि तपाईँलाई नराम्रो फिल हुँदैन जस्तो लाग्छ मलाई। सो आउनुहोस्, इन्जोय गर्नुहोस्।
एलबी।